लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक, अभिभावक र विद्यार्थीको समान भूमिका हुने बताउनु भएको छ। अर्घाखाँची जिल्लाको जनज्योति माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रममा मन्तव्य राख्दै मन्त्री तिमिल्सिनाले यस्तो बताउनु भएको हो। मन्त्री तिमिल्सिनाले शिक्षक, अभिभावक र विद्यार्थीको समन्वयमा मात्र शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्न सकिने बताउँदै लुम्बिनी प्रदेश शिक्षा क्षेत्रमा सुधार गरेर सामुदायिक विद्यालयको गुणस्तर सुधारमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले शिक्षालाई अनुसन्धानात्मक र व्यवहारिक बनाउन आवश्यक रहेको बताउनुभयो।
यो जनज्योति माध्यमिक विद्यालयले जुन किसिमले चाहिँ नतिजा हासिल गर्नुपर्ने हो, यद्यपि सकेको छैन होला, तर चाहिँ अन्य विद्यालयको तुलनामा चाहिँ असाध्यै राम्रो नतिजा हासिल गरेको छ र अझ प्रगति हुनेछ र अझ यो स्कुलको उन्नति हुनेछ भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइराला, प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल, सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल, सामाजिक विकास मन्त्रालयका उपसचिव शारदा पौडेल, शिक्षा इकाइ प्रमुख विष्णु बेलबासे, पत्रकार महासंघका अध्यक्ष गणेश खनाल, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिले मन्तव्य राख्दै विद्यालयको विकासका लागि सबै एक हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक माधव प्रसाद आचार्यले विद्यालयको वस्तुस्थिति, आगामी रणनीति सहित आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद भूषालको अध्यक्षता, शिक्षक ननराम भट्टराईको सञ्चालन, शिक्षक लालमणि पौडेल स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा विद्यालयमा विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थी, विद्यालयमा उत्तीर्ण लक्ष्य लिई हासिल गर्ने प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीलाई सम्मान समेत गरिएको थियो। अर्घाखाँची जिल्लाको विज्ञान संकाय अध्ययन हुने एक मात्र सामुदायिक विद्यालय जनज्योति माध्यमिक विद्यालय हो, जुन विद्यालयमा हाल 1500 विद्यार्थी अध्ययनरत रहेका छन्।